अङ्गदलाई।
ओके।
वाह,
पारस शाहको फोटो
मेरो हो।
यो त्यसको प्रतीक प्लस साइडमा भित्र एउटा सानो चिज छ, पब्लिकले देखाउनु मिल्ने कि नमिल्ने। मनाङ दाइहरू मनाङ जाँदै हुनुहुन्छ, मनाङमा धेरै आवश्यकता पर्ला, अनि ब्याकप्याकमा चाहिँ एउटा
र हामीले विदेश राइट चाहिँ 95 लाखमा बिक्री गरेका छौँ। यो कुरा चाहिँ आजको यस खुसी पावन अवसरमा म यहाँसँग सेलिब्रेट गर्न चाहन्छु।
प्रेमगीत 2 को अङ्गदको गर्लफ्रेन्ड पनि आउनु भएको छ।
ल, उहाँलाई पनि स्वागत गरौँ।
अङ्गदको गर्लफ्रेन्ड श्रद्धा, के अरे?
ल, कृपया अगाडि आइदिनुहोस्। श्रद्धा प्रसाईज्यूलाई पनि म अगाडि निमन्त्रण गर्न चाहन्छु। र अब चाहिँ
तिमी त पुरा चेन्ज भयो त।
सन्ताको बानी त उहाँ त रिसाउँदा पनि फनी लाग्छ होइन, रमाइलो लाग्छ। सायद कोही पनि रिसाउँदैन होला सन्ताले गाली गर्दाखेरि। अनि सन्तोष दाइ छिर्नु भयो, हेर्दै मलाई त डर लाग्यो, अब यो त्यो मैले देखिरहेको मान्छे पनि होइन होइन। त्यस पछाडि अब प्रड्युसर भनेर चिनाइसकेपछि त आफूलाई अब होइन, अब स्योर रिजेक्ट हान्ने भयो जस्तै भइरहेको थियो। हङकङमा हामी दुईजना मात्रै घुमिरहेको थियौँ प्रेमगीतको बेलामा। अनि त्यसपछि अब नयाँ ठाउँमा थाहा भएन, राति 12 बजीतिर नाइट लाइफ घुमिरहेको थियौँ। सब मान्छे हामीलाई देख्यो कि भाग्ने होइन, किन भागेको भन्नु पछि हामीले यसो पत्ता लगाउँदाखेरि चाहिँ दाइले चाइनिज पुलिस भन्ठानेछ कि।
पहिलो गीतलाई तपाईँहरूले बोलाउने कोसिस गर्नुभयो भएन आज यो सेलिब्रेसनमा, र दोस्रो गीत कहाँ हुनुहुन्छ?
भन्न चाहनुहुन्छ सन्तोष दाईको बर्थडे?
फोन गर्दा
एक वर्ष बुढो भयो बिचरा, के भन्नु भने।
दाई तपाईँ सन्तोष दाईलाई विस गर्नु भनेको यो तपाईँ के भन्नुहुन्छ?
हामीहरू वेटिङमा छौँ, प्रिपरेसन भइरहेको बर्थडे सेलिब्रेट गर्नलाई। केक चाहिँ हेर्न लायकको आउँदैछ, त्यही हो।
यो नयाँ र पुरानोको मिट होइन, यो पिपल बोर्ड छ नि बानेश्वरको,
अनि विस
विस त बिहानै गरी, अब अहिले पर्सनली गर्ने।
एपेक्स कलेजको अपोजिटमा।
यो भिडियो हेर्ने बेलासम्म विस गरिसकिन्छ होइन।
दाई?
Michael grill.
हाम्रो सन्तोष भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी चाहिँ अहिले तयारीमा जुटिरहेको छौँ। हाम्रो सङ्गम दाई लगायत हामी सबैजना तयारीमा जुटिरहेको छौँ। र आज स्पेसल हामी अनाउन्समेन्ट गर्दैछौँ प्रेम गीत 3को लागि पनि, त्यो चाहिँ पछि गरौँला। Once again happy birthday Santosh.
नानु एकैछिन ल, एकैछिन नानु, यो बाल्नु पऱ्यो नि।
काटिहाल्ने र अहिले काटिहाल्ने
एकछिन।
होइन,
हामी नायिकाज्यू।
नयाँ
ए कहाँ छ, आएको छैन?
चितवन गर्छन् अरे।
ए
विशेष कारणवश यसो गर त बाबु, यो केक
अब यो केक काट्ने पहिला सुरुमा चाहिँ सम्बोधन
अँ
पहिला बाल्नु पर्यो नि त यहाँ। एकछिन न।
होइन, एउटा अनाउन्समेन्ट छ एकछिन, एउटा अनाउन्समेन्ट।
भन्न त पर्यो।
सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। र आज हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीका निकै जल्दा बल्दा निर्माता र साँच्चीकै अहिले पहिलोपटक प्रेमगीत 3बाट निर्देशकको रूपमा डेब्यू गर्दै हुनुहुन्छ हाम्रो सन्तोष सेनको बर्थडे हामी मनाउन गइरहेका छौँ।
फेरि आफै भन्ने
र आज विशेष केही घोषणा पनि हामी गर्नेछौँ युनिट टिमको तर्फबाट। र सर्वप्रथम पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म एसोसिएसन फिल्म प्रोडक्सनको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र सम्पूर्णलाई आज हाम्रो एसोसिएसन फिल्म प्रोडक्सनका कार्यकारी प्रमुख प्रेमगीत 3का डेब्यू निर्देशक निर्माता सन्तोष सेनको बर्थडे हामी मनाउन गइरहेका छौँ। र आज विशेष केही घोषणा हामी यो केक काटे पश्चात हामी घोषणा गर्नेछौँ र हाम्रो केही नयाँ अनाउन्समेन्ट पनि गर्नेछौँ। र सर्वप्रथम हामी चाहिँ केक काटेर चाहिँ सेलिब्रेसन गर्नेछौँ र त्यसपछि हाम्रो चाहिँ केही कुराहरू चाहिँ राख्नेछौँ।
एउटै हो।
धन्यवाद।
आज सन्तोष दाईको बर्थडे होइन, के भन्न चाहन्छु दाईलाई? यति मात्र। मनिष।
आज हामी यहाँ सन्तोष दाईको बर्थडे सेलिब्रेट गरौँ भनेर उपस्थित भएका छौँ। हाम्रो हिजो गर्ने कि आज गर्ने भनेर सानो कन्फ्युजन भएको थियो। अनि हाम्रो सल्लाहमा चाहिँ नेपाली डेटलाई नै मानौँ भनेर, नभए फेसबुकतिर चाहिँ बर्थडे विसहरू हिजोबाटै आइरहेको थियो। मैले पनि हिजै गर्न खोजेको थिएँ, सन्तोष दाईले होइन भोलि नेपाली डेट अनुसार नै मनाउँ भन्ने कुरा थियो। अनि लगभग 2 वर्ष चाहिँ अगाडिको होला, हामीले ठमेलमा प्रेमगीत 2 को बेलामा बर्थडे सेलिब्रेट गरेको थियौँ, डिरेक्टरलाई साइन गरेर अनाउन्समेन्टको साथै। आज पनि त्यस्तो केही मिल्छ कि भन्नेमा सानो कन्फ्युजन थियो। अहिले एउटा सानो अनाउन्समेन्ट पनि हुन्छ होला एकछिनमा। त्यही नै हो, आज हामी सबैजना यहाँ सन्तोष दाईको बर्थडे सेलिब्रेट गर्न वेट गरिरहेको छौँ। त्यही नै हो, सन्तोष दाईलाई मेरो तर्फबाट many many happy returns of the day, may all your positive dreams come true. त्यही नै हो मेसेज दिने। Thank you so much.
Birthday man birthday मनाउने हजुर, बर्थडे मनाउने कहाँ? उता उता भित्र। ल म नेता हो है।
सन्तोष दाजु ह्याप्पी बर्थडे।
ओहो, कति बजे हो फ्लाइट? ए हो, त्यही त ढिलो भयो, नत्र अलिक चाँडै आउने है। Happy birthday. Okay, thank you. हस्, ल हेर्नुहोस्, यो हाम्रो आजको बर्थडे चाहिँ हाम्रो प्रदीप लगायतको यो प्लानिङ हो। खासमा उसले प्रेमगीत दुईको बेलामा पनि हामीलाई सरप्राइज दियो, अहिले पनि अब उसको सरप्राइजमा अब फेरि हामी डबल सरप्राइज।
यो डाइनिङ छ नि, डाइनिङ रेस्टुरेन्ट। माइक कसले पहिला खुवाउने?
हिरोलाई आउनु पऱ्यो नि, हिरोलाई।
होइन, मलाई हो नि त खुवाउनु त।
मोबाइल पछाडि, मोबाइल पछाडि, मोबाइल पछाडि।
दुईजना डाइरेक्टर
ठिक छ नि, म
यो खासमा केक खुवाउने मान्छे आउनु।
ल खुवाइदिनु त।
ल दाइ, दाइ दाइले खुवाइदिनुहोस् डाइरेक्टर साहबबाट।
पन्चर खै त यो
ओके, पहिलो केक
होइन, ल
एउटा सिङ्गल गरौँ।
प्रेम जाँदैछ सन्तोष सेनलाई।
खुवाइदेऊ न।
ओके, अङ्गदलाई केकमा लाग्यो, केकमा लाग्यो, केकमा लाग्यो।
केकलाई केक नमिठो हुन्छ अहिले खानुपर्छ।
ल ह्याप्पी बर्थडे मेरो ब्रदर।
खुवाइदिएको फोटो
मेरो बिहामा मेरो बुम त सँगै नाच्ने भयो त।
एउटा फोटो हाल्नु त्यता एकछिन म फोटो खिच्छु ल। फेरि खुवाइदिएको जस्तो गर्नु।
ढुङ्गै हो, ढुङ्गै हो, ढुङ्गै हो।
ल कस्तो माइक
ढुङ्गै खुवाइदिनु भयो।
एउटा एउटा फोटो है।
हुनुपर्ने यार, माइकै भएन।
ओ यता यता।
ए ल पालो पालो काट्नु न।
ल बस, ल ढुङ्गा खुवाइदिनु, ढुङ्गा।
त्यो फ्रेम ल्याउ न, फ्रेम फ्रेम ल्याउ न, फ्रेम फ्रेम त्यो फ्रेम मागौँ।
खाइसक्यो क्या? ल अब भयो।
ल त्यो फ्रेम खै।
प्रदीप सर त फ्रेममा रहनु होला, हामी अनुरोध गर्दछौँ। तपाईँलाई फ्रेममै रहनको लागि हामी अनुरोध गर्दछौँ।
ल एउटा विशेष
प्रदीपजी फ्रेममा आउनु होला।
मनिष सर पनि फ्रेममै रहनु होला।
टिकामा चाहिँ लगाइदिउँ। खाने काम तपाईँले बन्द गर्नु।
मिलनजी
प्रदीपजीलाई खाइदिनु हौ।
बोल्दै यो केक त
ल
काम सर्वप्रथम त होइन, आज प्रदीपजीले सन्तोषजीलाई के गिफ्ट दिनुभएको छ हामी त्यो बुझ्न चाहन्छौँ।
एउटा ल प्रदीप,
गिफ्ट त्यहाँ गाडीमा छ, निकाल्नु पर्ने छ।
ल मेरो तर्फबाट स्पेसल छ है।
ताली दिउँ। ओके।
पारस शाहको फोटो बनाएको छ नि, पारस शाहको फोटो बनाएको छ।
मेरो हो। उहाँलाई पनि नाक कति धेरै चिसो भएको।
र अब चाहिँ एउटा हामी घोषणा गर्न गइरहेका छौँ।
एकछिन एकछिन प्रदीपजीलाई वेट गर्छौँ हामी।
ओके दाइ, आज सबैभन्दा सुरुमा बर्थडे विस कसले गर्नुभयो तपाईँलाई?
यता यता काट्दे यार। अब मैले त हेर्न भ्याएको छैन।
अस्तिबाट
तिमीलाई पनि खुवाउनु।
लाइभको कुरा गरिरहेको छु।
हजुर
लाइभ प्रत्यक्ष भेटघाट गरेर कसले बर्थडे विस गर्नुभयो?
भन्न मिल्छ र?
लाइभ कसले उस गर्यो मलाई?
भन्न मिल्दैन होला।
ए आज हाम्रो फाइट क्लास थियो नि त,
अनि म आज जिम आउँदिनँ होला।
गिफ्ट आयो।
हाम्रै केटाहरूले गरे बिहानबाट।
ल ल गिफ्ट आयो, गिफ्ट।
यो चाहिँ हाम्रो हर्स राइडिङको बेलादेखिको यो त्यसको प्रतीक प्लस साइडमा भित्र एउटा सानो चिज छ, पब्लिकले देखाउनु मिल्ने कि नमिल्ने। मनाङ दाइहरू मनाङ जाँदै हुनुहुन्छ, मनाङमा धेरै आवश्यकता पर्ला अनि ब्याकप्याकमा चाहिँ एउटा एकैछिन चिसोमा आउँछ।
तर यो सन्तोषजीले नखाने चिज आएछ नि त नि, सन्तोषजीले नखाने चिज आएछ।
हजुर हजुर, होइन जाडोमा खानुपर्ने हुन्छ नि त। यो फेरि सजिलो यसरी बोकेर हिँड्ने हो होइन। त्यस पछाडि जुस यता पाइप लगाएर
गाई फर्किनु
मनाङ अब लोकेसन हन्टिङदेखि धेरै दुःख गर्ने
यो उहाँको क्यारेक्टर हो त्यसमा।
क्यारेक्टर हो नि होइन। अहिले त यो छ, पछि फिल्ममा अर्कै चिज हुन्छ।
यो तपाईँले स्पेसल खोज्नुभयो होला, यो खोज्नु कति टाइम लाग्यो?
यो म हिजो अस्तिदेखि सोचिरहेको थिएँ के दिने के दिने होइन, अब अलिकति फिल्मसँग रिलेटेड दिउँ, घोडा लेदर यस्तो चिज दिउँ भनेर।
लेदरको ज्याकेट त्यो आउँदैछ अहिले।
कहाँ
म्युजिक अफ गर, म्युजिक अफ।
म्युजिक अफ गरौँ प्लिज।
ठिक छ, ठिक छ, राख्नु तल।
लेदरको ज्याकेट
ओके, रवि अधिकारीको पनि इन्ट्री भएको छ।
Thank you.
अब घोषणा गरिदिउँ।
ओके, मनिष सरको तर्फबाट पनि एउटा विशेष गिफ्ट आएको छ।
यो लाएरै
के होला यो हेरौँ न।
यो
ल यो चाहिँ कि मुस्ताङ जाँदै हुनुहुन्छ भनेर अहिले नै गिफ्ट आएको रहेछ।
मनाङ मनाङ
मनाङ मनाङ मनाङ
मनाङको लागि
यो लगाउने हो।
लगाएर हेरौँ त, फिट हुन्छ कि हुँदैन, तर फिर्ता गरिदिनुपर्छ।
यो पनि
यो चाहिँ डक्टर डेनिमले दिएको रहेछ।
सेट नै छ, पुरा सेटै छ।
मनाङ जानको लागि
लेदर सेट हो पुरै।
अहिलेदेखि नै सबै अलि ठुलो हुन्छ भनेदेखि ठुलो मान्छेको ज्यानलाई फिर्ता दिनु होला।
यसलाई चाहिँ यहाँ राख न।
सानो हुन्छ यो।
ए अँ, त्यही त तपाईँको लागि
एकछिन केक बिग्रेर अलि
लगाइदिउँ त, लगाइदिउँ, लगाइदिउँ, टाढो लगाइदिउँ।
ओके ओके,
यति लगाउँ अहिले।
यो
दुई हिरोको तर्फबाट
ठिक छ ठिक छ।
आइसकेको छ। अब विशेष
अब पहिला
अब अनाउन्समेन्ट होला।
हाम्रो दाताराम सरलाई म अगाडि आउनु गर्छु। दाताराम सर कता हुनुहुन्छ?
दादारामजी चितवनबाट आउनु भएको छ।
Dataram sir please.
Dataram दा आउनुभएको छ त, भेट्नु भएको छैन?
हामी चाहिँ पहिलोपटक नेपाली सिनेमा प्रेमगीत 3 मार्फत यो सिनेमा चाहिँ हाम्रो लागि मात्र बनिरहेको छैन, इन्डस्ट्रीलाई एउटा नयाँपन दिउँ भन्ने किसिमले हामी विगत एक वर्षदेखि लागिरहेका छौँ। र सिनेमालाई चाहिँ स्टार्टिङदेखि नै डे वानदेखि नै हामी नयाँ किसिमले एउटा दर्शकहरूलाई सबैजनालाई एउटा नयाँ के दिउँ भन्ने किसिमले हामी लागिरहेका छौँ। र आज हामी पहिलोपटक प्रेमगीत 3 सिनेमालाई विदेश राइट्स हामी बिक्री गरेका छौँ। र यो चाहिँ टाटाज इभेन्ट्स म्यानेजमेन्ट हेरिरहनु भएको छ हाम्रो दाताराम घिमिरेज्यू, र उहाँसँग हाम्रो एग्रिमेन्ट भएको छ। र यो एग्रिमेन्ट एक आपसमा ह्यान्डओभरको कार्यक्रम रहेको छ। ल म अनुरोध गर्न चाहन्छु। र हामीले विदेश राइट्स चाहिँ 95 लाखमा बिक्री गरेका छौँ। यो कुरा चाहिँ आजको यस खुसी पावन अवसरमा म यहाँसँग सेलिब्रेट गर्न चाहन्छु।
कतिवटा देशको लागि?
यो नेपाल बाहेक सम्पूर्ण देश।
नेपाल बाहेक सबै।
इन्टरनेसनल नेपाल बाहेक सबै।
Out of Nepal. Okay, बधाई छ।
मैले चाहिँ उहाँलाई जन्मदिनको गिफ्ट चाहिँ अघि नै चेक दिइसकेको छु।
Thank you. हाम्रो सहकार्य चाहिँ आगामी दिनमा पनि जारी रहनेछ। र अब चाहिँ सर्टकटमा हाम्रो बर्थडे बोयलाई चाहिँ एउटा शुभकामना सन्देशको कार्यक्रम रहेको छ।
Birthday man,
birthday boy र त्यो चाहिँ कताबाट सुरु गरौँ भन्ने कन्फ्युज भइरहेछ कि धेरैजना हाम्रो अब फ्यामिली
बर्थडे बोयबाट जानु पहिला।
होइन, यसो शुभकामना शुभेच्छा प्रदीपजीबाट सुरु गरौँ।
मेम्बर आइरहनु भएको छ। त्यस कारणले मेरो विचार मनिषबाट सुरु गरौँ जस्तो लाग्छ।
हुन्छ ल, ओके,
मनिषलाई दुई शब्द।
मनिषजी क्यामेरामा देख्नु भएन।
सर्वप्रथम यहाँ पाल्नुभएका सबैलाई धन्यवाद। अनि आज सन्तोष दादाको बर्थडे परेको छ र उहाँलाई उत्तरोत्तर प्रगतिको कामना र नेपालमै यति ठुलो फिल्मको उहाँले जुन आर्ट गर्नुभएको छ उहाँलाई मनैदेखि म बधाई दिन चाहन्छु। अग्रिम बधाई, यो फिल्म राम्रो होस् भनेर र हामी उहाँलाई हरदम हामी साथ दिन तयार छौँ भन्दै happy birthday to you Santosh दादा। मनदेखि नै धेरै माया गर्छु हजुरलाई।
I love you.
Happy birthday.
र त्यसै गरी अब म छोटो आफ्नो शुभकामना सन्देशको लागि यसअघिका प्रेमगीत 2का चाहिँ निर्देशक एवं लेखक रामशरण पाठकज्यूलाई म रामशरण सरलाई अगाडि दुई शब्द
अहिले दबङ स्टाइलमा आउनु भएको छ,
र उहाँको लुक्सबारे पनि बताइदिन अनुरोध गर्न चाहन्छु।
नयाँ मुभीको क्यारेक्टर होला।
Thank you very much. सबभन्दा पहिला त आज एकदमै खुसी लागिरहेछ मलाई, किनभने यस्तै गरी सरप्राइज भएको थियो प्रेमगीत 2मा पनि होइन, र यो सरप्राइजको सबै व्यवस्था चाहिँ हाम्रो प्रदीप भाइले गरेको थियो होइन, र आज पनि प्रदीप भाइकै ऊबाट भएको रहेछ र मलाई सम्झिनु भयो होइन। हामी एउटै टिम हो, भनौँ समय परिस्थितिले कहिलेकाहीँ हामी यताउता हुन सक्छौँ, तर पनि आफ्नो घरको सम्झना त सधैँ आइरहन्छ र आफ्नो घरको सदस्यको सम्झना पनि आइ नै हाल्छ हरेक सदस्यहरूलाई। र अहिले चाहिँ जुन प्रेमगीत 3 निर्माण हुँदैछ र यसमा सन्तोष सेन सर चाहिँ डेब्यू निर्देशकको रूपमा, निर्मातासहित डेब्यू निर्देशकको रूपमा पनि हुनुहुन्छ। म एकदमै उहाँलाई यो प्रेमगीत 3 चाहिँ प्रेमगीत 1 जति सफल भयो त्योभन्दा बढी 2 सफल भयो, अझ त्योभन्दा पनि बढी सफल होस्, ब्लकबस्टर होस् भन्दै हाम्रो निर्माता, निर्देशक, कलाकार होइन हाम्रो सन्तोष सेन सरलाई म ह्याप्पी बर्थडे भन्न चाहन्छु। Thank you.
Thank you Ramsharan sir.
अब यतिखेर मैले एउटा कुरो देखेको चाहिँ प्रेमगीत 2 को अङ्गदको गर्लफ्रेन्ड पनि आउनु भएको छ।
अब ल उहाँलाई पनि स्वागत गरौँ।
उहाँलाई पनि स्वागत गरौँ।
अङ्गदको गर्लफ्रेन्ड के श्रद्धा के अरे?
ल कृपया अगाडि आइदिनुहोस्। सरदार प्रसाईज्यूलाई पनि म अगाडि निमन्त्रण गर्न चाहन्छु। र अब
तिमी त पुरा चेन्ज भयो त, चेन्ज भइसकेको।
चाहिँ हामी नयाँ सहकार्य गरेका छौँ आजदेखि होइन। प्रेमगीत 3लाई चाहिँ विदेशमा एउटा प्रदर्शन गर्नको लागि राइट्स उहाँले आज खरिद गर्नुभएको छ।
भर्खर आउँछ। उसलाई यसो
त्यसमा दाताराम सरलाई आफ्नो दुई शब्द हाम्रो सन्तोष सेनजीको लागि र इन्डस्ट्रीको लागि खुसी कुरा पनि हो। यति ठुलो अमाउन्ट चाहिँ दिएर एउटा नेपाली सिनेमा इन्डस्ट्रीलाई माथि उठाउन चाहिरहनु भएको छ। सम्पूर्णलाई सहयोगको अपेक्षा गर्दछु र शुभकामना मन्तव्यलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैभन्दा पहिला म आदरणीय सन्तोष सेनज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त आज मेरो उहाँसँगको पहिलो भेट हो। पहिलो पटकमै हामी यति ठुलो काम गर्न गइरहेका छौँ। यसको सबै तारतम्य मिलाउने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार मेरो प्रिय भाइ प्रदीप खड्कालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले दाता इभेन्ट म्यानेजमेन्टबाट नेपाली फिल्म इन्डस्ट्रीसँग सम्बन्धित र नेपाली साङ्गीतिक क्षेत्रसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ 2010देखि। र अहिले हामी पहिलोपटक यो यति ठुलो ब्यानरमा बन्न लागेको यति ठुलो अमाउन्टको फिल्मसँग सहकार्य गर्न गइरहेका छौँ। यसबाट हामीले नेपाली चलचित्र उद्योगलाई एउटा इँटा थप्ने काम गर्न सफल हुनेछौँ भन्नेमा हामी विश्वस्त छौँ। र यो आज हाम्रो आदरणीय सन्तोष सरको जन्मदिनको अवसरमा फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै फेरि पनि तपाईँहरूसँग पछि इन्टरेक्ट गर्ने बाचा गर्छु।
जस्तो यो तपाईँलाई एउटा प्रश्न मैले सोध्नु मन लाग्यो कि किन त नि यो टिमलाई तपाईँले विश्वास गरेर यति खर्च विदेशको लागि चाहिँ यति खर्च गर्नु, तपाईँको लिङ्क त धेरैसँग थियो नि त अरू पनि होइन, अलिकति क्लियर पारिदिनु न।
हजुर, नै यो बिजनेस हो होइन, बिजनेस सँगसँगै के हो भने यो इन्डस्ट्रीसँगको चाहिँ एउटा सामिप्यता हो र हामी नजिकै हुँदै गर्दाखेरि पनि हामीले लगानी गरिसकेपछि बिजनेस गर्दै गर्दाखेरि हाम्रो रिटर्न ब्याक पनि होस् भन्ने हामीलाई एउटा चाहिँ चाहना हुन्छ। र जो सन्तोष सेन सरको चाहिँ जुन ब्यानर छ, जुन प्रेम गीतको चाहिँ जुन एउटा ब्रान्डिङ छ, जुन चाहिँ एउटा ब्रान्ड लेभल बनिसकेको छ, यो पहिलो प्रेम गीतसँग हामीले काम गर्दै छैनौँ, यो प्रेम गीत 2सँग पनि काम गर्दैछौँ, प्रेम गीत 3 सिरिजसँग काम गर्दैछौँ। र यसमा प्लस पोइन्ट अर्को के पनि भने जसको नामै काफी छ प्रदीप खड्का, जसको चाहिँ अघिल्ला 1 र 2 सुपरहिट चलचित्र हुन् र यो चलचित्रसँग जोडिँदै गर्दाखेरि सबैतिरबाट चाहिँ राम्रो हुने भएकोले हामी यसमा चाहिँ एट्याच छौँ।
Thank you Dataram sir. र अब हाम्रो यो प्रेमगीत 3मा हाम्रो प्रदीप खड्काजीको चाहिँ बच्चाको रोल बाल कलाकारको रूपमा हाम्रो अनुभव रेग्मीजी हुनुहुन्छ र उहाँले चाहिँ बर्थडे विस गर्न चाहिरहनु भएको छ। के छ बोल्नुपर्ने कुराहरू?
म त पहिला सन्तोष
ल अनुभवलाई चाहिँ
अङ्कललाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि I would also like to thank him, किनकि उहाँले मलाई प्रेमगीत 3मा अपर्च्युनिटी दिनुभयो एक्ट गर्न। सो I'm really thankful, त्यही भन्न चाहन्छु।
Thank you अनुभव।
र अब हाम्रो
प्रेमको मम्मी पनि हुनुहुन्छ, सागर आले पनि हुनुहुन्छ।
सागर भाइलाई
प्रेम गीत 3मा चाहिँ उहाँले
Happy birthday, happy birthday दा, ह्याप्पी बर्थडे। तपाईँको लागि ह्याप्पी बर्थडे दा, thank you for.
केही छ सागर भाइलाई?
त्यस्तो भन्नुपर्ने त केही पनि छैन है। दाइले इन्भाइट गर्नुभयो, एकदमै धेरै खुसी छु म। अनि त्यहाँदेखि यहाँ सबैजना हुनुहुन्छ, सबैजनालाई मेरो रेस्पेक्ट है। अनि thank you so much. हाम्रो प्रेमगीत 3 चाहिँ एकदमै सफल छु म भन्न चाहन्छु।
गीत कहिले रेकर्ड हुँदैछ? गीत कहिले रेकर्ड हुँदैछ?
रेकर्ड भइसक्यो।
छैन, डमी मात्रै हो।
डमी।
Thank you Sagar. र अब यसपछि हाम्रो सिनेमालाई कमान्ड गरिरहनु भएको छ चेतन दाई।
हस्, thank you.
चेतन दाई
चेतन गुरुङ राई
डिरेक्टर मान्छे जहिले पनि क्यामेराको पछाडि नै।
शुभकामना सन्देश।
ए जो सन्तोष भाइलाई होइन, अब यो नयाँ पाइला निर्देशकमा होइन आउँदै गर्दैछ र दुईजना दाजुभाइ मिलेर गर्दैछु होइन। र सानो भन्दाखेरि मनाङदेखि एउटा सानो जो चाहिँ भनेको मनाङदेखि आउँदाखेरि चाहिँ सन्तोष भाइको चाहिँ एउटा मलाई मन परेको पार्ट चाहिँ एउटा स्क्रिप्टलाई जज गर्ने तरिका क्या उसको, त्यही हेरेर मलाई कसरी उसँग एउटा डाइरेक्सनको एउटा खुबी चाहिँ छ है उसँग चाहिँ। त्यही भएर अब आज हामी एउटा संयुक्त रूपमा हामीले अब निर्देशक गर्दैछौँ। र आज बर्थडेमा कति 35 वर्ष पुग्यो होइन, कति पुग्यो?
वर्ष चाहिँ भन्नु मिल्दैन, त्यो चाहिँ नखोलिहालौँ।
ए ल ल जति होस् होइन, एक वर्ष बढ्यो होइन, ल ठिक छ नि त,
36 वर्ष पुग्यो।
36 वर्ष पुग्यो।
33 हो।
ल एनिवे ह्याप्पी बर्थडे है, त्यो भन्न चाहन्छु। Thank you.
Thank you.
धन्यवाद सन्देश। र अब हामी अन्ततिर छौँ र अब प्रदीपलाई चाहिँ आफ्नो शुभकामना सन्देश।
फर्स्ट अफ अल दाइलाई many many happy returns of the day. यसरी नै अरू धेरैभन्दा धेरै सयौँ बर्थडेहरू यसरी सेलिब्रेट गर्न पाऊँ होइन। सायद हाम्रो कुनै पनि बर्थडे मिस भएको छैन होला। सेलिब्रेट हामीले सानो ठुलो रूपमा गरि नै रहेको छौँ। एउटा स्पेसियालिटी के छ भने हामीले सन्तोष दाईलाई ट्रिट दियौँ, सन्तोष दाईले सबैको बर्थडे फेरि ट्रिट दिनुहुन्छ। जस्तै हिमाल सरको बर्थडे सेलिब्रेट गरिदिनु भएको थियो, हाम्रो के अरे
मेरो गायक
गायक प्रतापको त अभियसली भइहाल्यो, एलिसको, त्यसपछि हाम्रो रेडको हाम्रो के अरे भूपेन्द्रको, यस्तो हाम्रो यस्तो खालको एउटा अट्याचमेन्ट छ क्या होइन।
भुवनेन्द्र।
उहाँले सन्तोष दाईले सबैको बर्थडे सेलिब्रेट गरिदिनुहुन्छ, हामी सबै मिलेर आज सन्तोष दाईको बर्थडे सेलिब्रेट गरेर आएका छौँ होइन। त्यो हो एउटा अट्याचमेन्टको कुरा। अनि बाँकी रहेको कुरा आज दादराम दाईसँग पनि एउटा सहकार्य हुन गइरहेको छ प्रेमगीत टिम लगायतको। उहाँसँगको चिनजान भनेको सायद प्रेमगीत 1 2 को बेलादेखि होला होइन। एयरपोर्टबाट ओर्लिन साथ उहाँ रिसिभ गर्न आउनु हुनेदेखि लिएर चितवनमा प्रमोसनको लागि मद्दत गर्नेदेखि सबै चिजमा उहाँहरूले हामीलाई सपोर्ट त गरि नै राख्नु भएको थियो प्रमोसनको बेलामा। अहिले आएर चाहिँ उहाँले फाइनेन्सियली पनि यत्रो पैसा लगाएर इन्टरनेसनल राइट्स लिनुभएको छ। त्यो कन्फिडेन्स भनेको हाम्रो काम गर्ने तरिका, आशिष सेनमाथिको विश्वास हो होइन। अनि अब नेक्स्ट भनेको सन्तोष दाईको अब डिरेक्टोरियल डेब्यू हुँदैछ, नयाँ बर्थडे पनि हुँदैछ, त्यो चाहिँ चैत 28 मा हुन्छ, त्यो बेला फेरि सेलिब्रेट गरौँला। अहिलेको लागि चाहिँ यो नेचुरल बर्थडे चाहिँ एकदम रमाइलोसँग सेलिब्रेट गरौँ, त्यही नै हो। Thank you so much.
एउटा प्रश्न यहाँ लाग्यो, बर्थडेको दिन सन्तोष दाईको सबैभन्दा फन्नी के अरे व्यवहार के हो?
हजुर हजुर।
तपाईँलाई
बिहेभ बानी, सन्ताको बानी त उहाँ त रिसाउँदा पनि फनी लाग्छ होइन, रमाइलो लाग्छ। सायद कोही पनि रिसाउँदैन होला सन्ताले गाली गर्दाखेरि। हिजो एउटा कन्फ्युजन भएको थियो, बर्थडे विस आउन थाल्यो, अब फेसबुकमा त 12 तारिकमा बर्थडे आउन थाल्यो, अब कन्फ्युजन भयो आज मनाउने कि भोलि मनाउने होइन। त्यहाँ हामी फाइट ट्रेनिङ भइरहेको बेला अनि सन्तोष दाइ आफैले कुरा निकाल्नु भयो, हामी यो बर्थडे आज मनाउने कि भोलि मनाउने भनेर होइन। अनि सबैको निष्कर्ष अनुसार चाहिँ नेपाली डेट अनुसार भोलि नै मनाऊ। बिचमा हामीले चाहिँ हिजो रातिको 12 बजे मनाउने कि भन्ने पनि भएको थियो, इङ्ग्लिस र नेपाली दुइटै भ्याउने गरेर होइन गरी अनि आज मनाइयो। यस्तो छ। उहाँको फर्स्ट डेको कुरा गर्छु मैले, फर्स्ट टाइम प्रेमगीत 1मा मलाई बोलाएको बेला कुरा गर्छु होइन। उहाँ अफिसमा सन्ध्या म छिटो पुगेको थिएँ अनि सायद रेनासा मिस हुनुहुन्थ्यो होला, गएर कुरा भइरहेको थियो अनि सन्तोष दाइ छिर्नुभयो, हेर्दै मलाई त डर लाग्यो, अब यो त्यो मैले देखिरहेको मान्छे पनि होइन होइन। त्यस पछाडि अब प्रड्युसर भनेर चिनाइसकेपछि त आफूलाई अब होइन अब स्योर रिजेक्ट हान्ने भयो जस्तै भइरहेको थियो। अब हेर्दा यसरी बजा हाँस्दा मतलब एकदम त्यो एग्रेसिभ मान्छे होला जस्तो लाग्दै थियो क्या, तर जति चिन्जान हुँदै गयो त्यहाँबाट थाहा हुँदै गयो साह्रै रमाइलो मान्छे हुनुहुन्छ। कहिले कसैको चित्त दुखाउन चाहनुहुन्न होइन, जहिले पनि अरूको राम्रो होस् भन्ने सोच्नुहुन्छ। त्यही नै हो अहिलेसम्म हाम्रो बोन्डिङ रहनुको रिजन। अब फनी इन्सिडेन्सेसहरू त ट्राभल गर्दाखेरि धेरै भएको छ, त्यो खुलाउन नमिल्ने, खुलाउन
कुनै एउटा खोलिदिनु दाइको कुनै एउटा दाइको।
कहाँ खुल्न मिल्छ त्यो?
म आधी आधी मात्र खुल्छु है। हङकङमा हामी दुईजना मात्रै घुमिरहेको थियौँ प्रेमगीतको बेलामा, अनि त्यसपछि अब नयाँ ठाउँमा थाहा भएन, राति 12-1 बजीतिर नाइट लाइफ घुमिरहेको थियौँ, सब मान्छे हामीलाई देख्यो कि भाग्ने होइन, किन भागेको भन्नु पछि हामीले यसो पत्ता लगाउँदाखेरि चाहिँ दाइले चाइनिज पुलिस भन्ठानेछ कि।
त्यो पछि हामीले यसो पत्ता लगायो, हामीसँग त कोही बोल्नै डराउने त्यस्तो थियो होइन।
यहाँ गीत सुन्नु न, एकदम यो गीतको एकदम चर्चा छ नि त मार्केटमा होइन, फेरि पनि आज गीतहरू हुनुहुन्न क्या यहाँ, गीतहरू कता गायब हुनुभयो?
रामायण महाभारत सब केटीको कारणले हुन्छ, त्यही भएर हामीले
हो।
पुरा।
सन्तोषजी के भन्नुहुन्छ, कता जानुभयो गीतहरू?
एकैछिन यता शुभकामना दिन आउनुभएको छ।
हजुर ए ल
ए thank you, thank you, thank you,
ओहो
thank you.
र यो उत्तर दिनु न, गीतहरू कता गायब हुनुभयो?
यो कुरा चाहिँ
यस्तो भयो यो, thank you.
पहिलो गीतलाई तपाईँहरूले बोलाउने कोसिस गर्नुभयो भएन आज यो सेलिब्रेसनमा, र दोस्रो गीत कहाँ हुनुहुन्छ र तेस्रो गीत कता हुनुहुन्छ?
हामीले तेस्रो गीतलाई चाहिँ बोलाउन कोसिस गरेका रहेछन्। किन भन्दाखेरि यो मैले चाहिँ योजना बनाएको होइन, जस्तो कि प्रदीप अनि मनिष, हाम्रो राजु थापा, हाम्रो प्रेमपुरी लगायतका हाम्रो हिमाल राजादेखि लिएर सबैले प्लान गरेर बनाएको क्या यो। मैले त यो केक काट्न त मलाई त लाज लाग्छ, अहिलेसम्म केकै काटेको छैन। एकचोटि त्यो प्रेमगीत 2 को बेलामा काटेको थिएँ। अनि गीतलाई चाहिँ हिजो चाहिँ हाम्रो चक्र दाजी, उहाँ चाहिँ हाम्रो अहिले एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, कार्यकारी निर्माता, उहाँले फोन गर्नुभएको थियो। ऊ चाहिँ चितवन गएको रहेछ, मलाई त्यो थाहा थिएन। आज फोन गरेको चितवनमा भएको हुनाले चाहिँ ऊ उपस्थित हुन नपायो। त्यही हो।
त्यही हो, लास्ट our भयो, सबैलाई खबर पुग्न भ्याएन होला।
अब लास्ट our भयो एकदम, यो प्लानिङै थिएन। जस्तो कि हाम्रो दाताराम सर भयो, हाम्रो चाहिँ अब पहिल्यै हाम्रो चाहिँ कन्फर्म भइसकेको, हामी चाहिँ यो ओभरसिज उहाँले चाहिँ जिम्मा लिने भनेर उहाँले चाहिँ, उहाँ एकदम ट्राभल गर्ने मान्छे र नेपाली चलचित्रलाई विदेशमा पनि एकदम राम्रो तरिकाले चाहिँ प्रचार प्रसार गर्ने र चलचित्र जहाँसुकै यो विदेशको कुनामा बस्ने नेपालीहरूलाई चाहिँ देखाउने उहाँको सोच चाहिँ मलाई एकदमै पोजिटिभ लागेको थियो। हाम्रो फोनमा अनि म्यासेजमा कुरा भइरहेको थियो। अनि फाइनल्ली हामीले आज चाहिँ आजै उहाँलाई फ्लाइटमा बोलाएर हामीले चाहिँ आज अब यो सम्झौता नगरिकन यत्तिकै बोल्न पनि भएन, त्यो हुनाले चाहिँ हामीले सम्झौता गरेर अहिले हामीले ओभरसिजको जिम्मा उहाँले लिनु भएको छ।
प्रदीप सर, अब यसमा चाहिँ तपाईँलाई कतिको प्रेसर फिल गरिरहनु भएको छ?
हजुर हजुर, के विषयमा?
अब किनभने यत्रो यत्रो तपाईँ ओभरसिजको राइट्स तपाईँमाथि अलिकति जिम्मेवार बढ्नु जान्छ नि त, सबैले पर्छ। त्यो हिसाबले चाहिँ क्रेडिट खाने मुख्य कलाकार भएको कारणले।
हजुर हजुर, होइन यस्तो भयो, म यो सबैभन्दा कम प्रेसर लिएर काम गरिरहेको प्रोजेक्ट मध्येमा हो। अहिले म खालि आफ्नो चिजमा मात्रै फोकस गरिरहेको छु। दाइहरू एकदम लागिराख्नु भएको छ, डिरेक्टर दुईजना सँगसँगै हाम्रो आर्टको टिमहरू, ड्रेसको टिमहरू होइन, फाइटको सबैजना यसरी लागिरहनु भएको छ। उहाँहरू त अस्तिको दसैँदेखि हो होइन लागि पर्नुभएको, अबको दसैँ पछाडि सुटिङ हुँदैछ, हामी पनि वैशाख जेठदेखि लागिरहेको छौँ। त्यही भएर मलाई त्यस्तो प्रेसर भन्ने केही पनि छैन अहिले होइन। क्रिएटिभ पार्टबाट त कुनै पनि त्यस्तो प्रेसर छैन। फिजिकल्ली अब आफूले आफूलाई जुन हिसाबको चाहिन्छ त्यसमा चाहिँ मलाई अलिकति गाह्रो भइरहेको छ, तर म मेरो तर्फबाट गरिरहेको छु। इन्टरनेसनल राइट मात्र होइन, यतिको बिजनेसले त हाम्रो इन्भेस्टमेन्टको त 1/3 पनि हुँदैन होइन, जति इन्भेस्टमेन्ट गरिराख्नु भएको छ आरसिएनबाट सन्तोष दाईले। त्यही भएर हामीलाई चाहिँ पब्लिकले नै माया गर्नुपर्छ। त्यसले केही सर्टेन असुरेन्स त भयो होला, डिजिटलबाट केही असुरेन्स त हुन्छ, तर अडियन्सबाटै माया पाउनुपर्छ र एकदम अपार मात्रामा माया चाहिन्छ यसबाट हामीले चाहिँ फेरि अझै ठुलो प्रोजेक्ट गर्न आँट्नको लागि।
प्रदीपजीलाई थियो होला,
हजुर
अनि सबैजनालाई thank you.
मेरो थियो प्रदीपजी।
ए
खासमा तपाईँलाई जुन फर्स्ट र सेकेन्डमा जसरी चुलबुले क्यारेक्टरमा बढी हेरेको थियो नि, यसमा केही चेन्ज छ कि छैन?
हजुर
अनि अर्को कुरा, तपाईँको करियरका लागि वा तपाईँका लागि चाहिँ सन्तोष कति
हजुर, यस्तो हुन्छ होइन, अब सन्तोष दाई एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ मेरो, किनभने करियरको वाइज कुरा गर्ने भनेदेखि सन्तोष दाईको जुन सपोर्ट थियो सुरुदेखि, प्रेमगीत 1, प्रेमगीत 2देखि, प्रेमगीत 2मा ल यस्तो गरेर तिम्रो क्यारेक्टरलाई नै फोकस गरेर फिल्म बनाउने भनेर त्यसरी लगानी गरेर काम गर्नुभएको, त्यो मेरो लागि त एकदमै भाइटल इम्पोर्टेन्ट हुनुहुन्छ। र मेरो लागि चाहिँ कस्तो पनि हुन्छ नि, टेक्ने र समाउने भन्ने चिज हुन्छ लाइफमा। टेक्ने एउटा समाउने एउटा चिज चाहियो, समाउने चिज छुट्यो भने नि टेक्न सकोस्, टेक्ने चिज छुट्यो भने समाउन सकोस्। त्यो दुइटा मध्ये मैले टेक्ने समाउने दुइटै मानेर भर पर्न सक्ने मान्छे हो होइन। मेरो 10वटा फिल्म डुवर्स समस्या भएन, मेरो ब्याकअप प्लान हो होइन। सो त्यस्तो इन the sense रमाइलोको लागि भने मैले डुवर्स भनेर त्यस्तो भन्न खोजेको त होइन, तर मलाई एक्ज्याक्टली मैले भनेको मैले एकदम आँखा चिम्लेर विश्वास गर्न सक्ने मान्छे हो होइन, त्यही हो।
त्यो 10वटा फिल्ममा आफ्नो काम राम्रो दिने प्रयास चाहिँ गरे हुन्छ।
अब
क्यारेक्टर वाइज चाहिँ त्यस्तो अहिले अब रिभिल पनि, अब फेरि हाम्रो प्रेस मिट पनि हुँदैछ, हामीले प्रेस मिट एकदम राम्रो तरिकाले क्यारेक्टर वाइजै अनाउन्स गर्ने सोचिरहेको छौँ है प्रेस मिट।
अब रमाइलो गर्नुपर्छ।
अहिले सबै नसकेको धेरै कन्टेन्ट बाँकी छ।
बर्थडेको कुरा गर्ने लास्ट क्वेसन, लास्ट क्वेसन होइन, लास्ट क्वेसन, बर्थडेको क्वेसन
ए भयो के भयो?
भयो भयो।
एउटा क्वेसन होइन, बर्थडेको दिन लास्ट क्वेसन।
प्रदीप सर र सन्तोष दाईको कुनै दिन पनि ठाटुट पर्नु भएको छैन तपाईँहरू चाहिँ?
यो अर्को कन्टिन्यू सोधौँ त यो एउटा।
होइन, मैले भने नि।
अलिअलि परेको थियो तर मन मनमा।
सम्झेको।
अब
दाइ ल।
अलिअलि भरे सपनामा भन्नु भने क्या।
मैले अहिले जति पनि यहाँ आउँदै हुनुहुन्छ चङ्खे सङ्खे पङ्खेदेखि प्रेमगीत 3 सम्मको भ्यासम्म हामीले इन्फर्म गरे हो। अनि त्यहाँबाट सँगै बसेर सेलिब्रेट गरौँ, अब यो एउटा बर्थडे भन्दा पनि एउटा गेट टुगेदर गरौँ भनेर चाहिँ हामीले चाहिँ निम्तो गरेको थियौँ। सबै हाम्रो टेक्निसियनहरू हुनुहुन्छ होला र जति पनि आउनु भएन उहाँहरू कामले व्यस्तताले गर्दाखेरि आउनु भएन। र यो सरप्राइज जुन मलाई चाहिँ यो यत्रो इभेन्ट हाम्रो प्लानिङ गरे हाम्रो मनिष भाइ भयो, प्रदीप भाइ भयो, अनि हाम्रो राजु थापाजी, हाम्रो चक्रदाजी लगायत हाम्रो राकेश दाल सबजनालाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद। र आम अडियन्सलाई पनि म जतिलाई मैले चाहिँ यो रिप्लाई गर्न सकेँ, जतिलाई सकेको छैन बिस्तारै म रिप्लाई गर्छु। यो रिप्लाई नगर्दा पनि रिसाउनुहुन्छ। सबैजनालाई thank you.
गाह्रो छ।
अब जलपान।